मेरो श्रीमान भेट्न पाऊँ चाहन्छु, त्यति नै हो।
दर्शकबिन, जरुरी सूचना छ जहाँ कि मान्छे हरायो। ठ्याक्कै यही 2 गते 2 बजे उहाँको श्रीमान डम्बर तामाङ र उहाँको निकनेम या बोलाउने कते साइला पनि भनेर भनिन्छ। उदयपुर गढी गाउँपालिका 6 नेपालटार बजारमा उहाँहरू व्यवसायिक गर्दै आउनुभयो र बस्नुभएको। उहाँको श्रीमान चाहिँ 2 गते ठ्याक्कै 2 बजे पुरानो घर चिपचिपे भन्ने ठाउँमा जाँदाखेरि त्यहाँदेखि हराउनु भयो, बेपत्तै हुनुभयो। सँगै श्रीमान श्रीमती र अरू एक दुईजना अटोमा जानुभएको मान्छे उहाँहरू आफ्नो जग्गा हेर्दा त्यहाँबाट जङ्गल पस्नुभएको अहिलेसम्म भेट्टाउनु भएको छैन। आज कति दिन भइसक्यो? निकै दिन, 5 दिन भइसक्यो, यत्रो दिन भइसक्यो भेटाउनु भएको छैन।
आज 5 दिन भयो।
र उहाँलाई भेटाउन र उहाँको त्यो जङ्गल पसिसकेपछि त्यो छेउछाउ गाउँको या घाँस दाउरा गर्ने मान्छे लगायत सम्पूर्णले उहाँलाई भेटाउनु भयो भने चाहिँ यहाँ हुनुहुन्छ भन्नको लागि यो भिडियो सामग्री तयार गरेको छ। र उहाँकै श्रीमतीसँग म कसरी हराउनु भयो, किन र कता हराउनु भयो त्यो कुरा गर्न गइरहेको छु। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते। सेवानुङ उदयपुर अनलाइन टिभी हेरेर बसिरहनु हुने र श्यामबहादुर भुजेल अनलाइन र दिपिका अनलाइन र टिकबहादुर भुजेल अनलाइन र विभिन्न हाम्रो फेसबुक पेजहरूबाट एकैसाथ भिडियो प्रसारण भइरहेछ र उहाँसँगै म कुरा गर्न गइरहेको छु। नमस्ते।
नमस्ते, म अम्बिका तामाङ र मेरो श्रीमान हराउनु भएको यो वैशाख 2 गते।
हजुर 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 हजुर
उहाँले एकदमै अब योभन्दा 1.5 महिना अगाडिदेखि औषधि खाँदै हुन्थ्यो हस्पिटल गएर।
हजुर हजुर। औषधि चाहिँ के को खानुहुन्थ्यो?
औषधि चाहिँ अब यस्तै जाँच, सबै जाँच गरेर हेर्दाखेरि डाक्टरले चाहिँ सल्लाह दिनुभएको थियो, हर्मल क्याल्सियमको कमले खाना टाइममा नखाएर यो समस्या आएको हो, तपाईँ खाना राम्रोसँगले खाएर 15-22 दिनै घरमा आराम गरेर बस्नु भनेर औषधि चलाइरहनु भएको थियो डाक्टरले पनि।
हजुर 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 हजुर
र त्यो औषधि खाँदा खाँदै बिचमा पनि फेरि अलि साह्रो होला जस्तो भएर उसले दुख्यो भनेर हस्पिटलै लिएर गएको हो दोहोऱ्याएर। त्यस पछाडि फेरि 5 दिन पछाडि बोलाएको थियो। 5 दिन पछाडि बोलाइसकेपछि 5 दिन कटेपछि जाउँ भन्दा उहाँले जानु मान्नु भएन। त्यस पछाडि अब गाउँघरको त्यही हो चलन, धामी लाउनु थाल्यौँ। धामी लाउँदा लाउँदै 81 मान्छे आनन्द खोज्ने, एकदम शान्ति ठाउँ खोज्ने, त्यस्तै त्यस्तै हुँदै गयो।
हजुर हजुर
हुँदै गएपछि 3 दिनभित्रमै उसको पुरै अनुहारहरू बदलेर म शान्त ठाउँमै जान्छु भनेर चाहिँ अब जहाँ उहाँलाई शान्त मिल्छ भने म सायद जान्छु भनेर सँगसँगै जाँदाखेरि अब गाउँबाट 2 बजे ठ्याक्कै हराउनु भएको हो।
हजुर हजुर।
अहिले खोज्ने मान्छे पनि धेरै खटाइसकेँ मैले। अहिले
त्यहाँबाट चाहिँ तपाईँ सँगसँगै कहाँ जानुभयो?
म सँगसँगै उहीँ गाउँमा चिपचिपे गाउँमै जानुभयो, उहाँको पहिलाकै जग्गामा जानुभयो।
ए पुरानो गाउँमा, हजुर जग्गामा।
हजुर, पहिलाकै जग्गामा आँपको बिरुवाहरू हेर्छु भनेरै जानुभयो। धामी लाउँछु, धामीलाई एकचोटि भेट्छु भनेर जानुभएको, धामी भेटाइएन। नभेटाइसकेपछि उहाँ अब बारी घुम्छु भन्नुभयो। अनि दुईवटा देवर साथसाथै बारी घुमेर उँधो घर झर्ने क्रममा ट्वाइलेट बस्छु भनेर देख्दा देख्दै हराएको मान्छे अब धेरै मान्छे खटाइसक्यो, भेटिएन। अहिले भेट्यो।
ए ट्वाइलेट बस्न जान्छु भनेर हराउनु भयो?
हजुर, ट्वाइलेट जान्छु भनेर भाइलाई भन्नुभयो अरे, लु बस त्यहीँ भनेर भाइले यसरी उभिएर हेर्दा हेर्दै यस्तो कुम देख्दा देख्दै मान्छे त्यहाँबाट केले नै टिपेर लगेको जस्तै, त्यो आवाज पनि छैन, केही छैन, त्यो कुम मान्छे छैन, बेपत्ता।
मान्छे छैन, बेपत्ता। हजुर
र अनि अब हामी खोज्ने जानेले चाहिँ कोहीले देखा परेको छैन। गाउँलेले चाहिँ दुईजनाले अब देखा पर्यो भनेर खबर आएको हुनाले पनि खोज्न धेरै प्रयास गरिराखेका छौँ र खोजी पनि राखेका छौँ, अहिलेसम्म पत्ता लागेको छैन।
हजुर हजुर।
र अनि अब जस्तै अब चिपचिपे गाउँमा हराएको त हो, अब यता अम्लिसे, सान्दाने, उता भमारे, गोइया, जसले पनि भेट्नुहुन्छ यति भेट्यो भने, नागबेले, उता रुम्जेटार, जसले पनि भेट्नुहुन्छ, भेटिसकेपछि अब सम्पर्क गरिदिनु होला, यही भन्न चाहन्छु।
त्यो हजुर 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 हजुर।
अब उसलाई अब पछि पछि पछ्याएर कता जान्छ भनेर फोन गरिदिनु। नम्बर 9863007712, यो नम्बरमा जसरी पनि सम्पर्क गरिदिनु होला यति मान्छे भेटियो देखियो भनेदेखि।
फेरि एकचोटि डढ्याइदिनु होइन?
9863007712मा जसरी पनि सम्पर्क गरिदिनु होला। यति मान्छे भेट्यो भनेर देखियो भने त्यो मान्छेलाई नै पछ्याएर एकदम पछाडि लागेरै फोन गरिदिनु होला। देखेपछि यति मान्छे देखा परिसकेपछि उसको छेउमा हो हल्ला भइसकेपछि मान्छे हराउँछ।
अब एकदम हजुर एकदम।
ए भाग्छ मान्छे ऊ भयो भने?
अब त्यो बहिनीले चाहिँ भेटाएर देखेर उसकै यो अम्लिसेको बहिनीले ठ्याक्कै सखुवाको जरामा बसिराखेको देखेर अब फोन गर्नुपर्छ, उसको श्रीमतीलाई बोलाइदिनुपर्छ भन्दा भन्दै उजुरुक्क उठेर उँभो भागेको मान्छे अहिले त्यस्तो भइराखेको छ।
कहाँको बहिनीले भेटाएको रहेछ? फेरि भाग्यो।
अनि अब कसैले भेटिहाल्यो भने
त्यो अर्को व्यक्ति, अर्को बहिनी बाहेक अर्को चाहिँ कहाँकोले भेटाउनु भएको रहेछ? कहाँ कस्तो अवस्थामा?
अर्को बहिनीले चाहिँ जुन त्यो बहिनीले चाहिँ बेलुकाको 5 बजे ठ्याक्कै कुलोमा सुतिराखेको देख्नु भएछ त। अनि हामीलाई खबर हामी खोज्दै जाँदाखेरि यस्तो यस्तो मान्छे त्यहाँ सुतिराखेको चाहिँ देख्या हो, हाम्रो गाउँमा चाहिँ निक्लेको होइन यो भन्नुभयो। त्यस पछाडि मैले सम्पर्क नम्बर दिएँ। नम्बर दिइसकेपछि भोलिपल्ट उहाँले चेक गर्दाखेरि ठ्याक्कै सखुवाको जरामा अडेस लागेर बसिराखेको भेटिसकेपछि अर्कै दिदीले देखेर अनि यो मान्छे फल्ना हो, त्यो कटिङवाला बहिनीको बुढा हो, बोलाइदिनुपर्छ भनेर त्यहाँ हल्ला खल्ला गरेर बोलाउँदै गर्दा फोन गर्दै गर्दा ऊ जुरुक्क उठेर भागेको छ। अब पनि फेरि कसैले देख्यो भने भेट्यो भने उहाँले थाहा नपाउने गरेर उहाँको पछि लागेर मलाई सम्पर्क गरिदिनु होला, यही भन्न चाहन्छु म।
तपाईँको जस्तै घरबाट अब हराउनु भयो 2 गते ठ्याक्कै 2 बजे होइन?
हजुर
घरमा कुनै पनि अब झै झगडा अब हरेक घरको हुन्छ नि, त्यस्तो त केही भएको थिएन नि?
झै झगडा केही भएको थिएन, केही नै भएकै थिएन। उसले सानो सानो कुरामा पनि अलि तनाव लिएला जस्तो टेन्सन लिने अनि एकान्त खोज्ने, उसले एकान्त खोज्ने अनि मर्छु मात्रै भन्ने उसको, मर्छु एकान्त खोज्छु मर्छु मलाई भेट्दैन, यस्तो यस्तो शब्दहरू भन्नुहुन्थ्यो।
ए टेन्सन लिने, हजुर, अनि एकान्त खोज्ने। ए त्यसो पनि भन्नुहुन्थ्यो?
त्यो भनेको पनि धेरै भएको थिएन, त्यही 4-5 दिनको आसपासमै उसले त्यति बोलिसकेको थियो।
हजुर।
त्योभन्दा अगाडि त्यस्तो भनेको भए त म ठुलै हस्पिटल लान्थेँ अथवा केही म उपाय गर्थेँ होइन। अब त्यो 4-5 दिनभित्रमै त्यसो भनिसक्दा मैले करिब करिब अब गर्ने कुरो गर्दै थिएँ। अब उम्काइ गयो जाँदा आफू साथसाथमै हुँदै उम्क्यो। अब मैले त्यसमा
राम राम है, आफ्नै साथबाट आफ्नै श्रीमान अब जङ्गलमा उम्किनु भएको छ।
उम्किनु भएको छ, उहाँको गल्ती पनि केही छैन। अब त्यसमा म आफै फिल हुन्छ दाइ, बोल्नै नसक्ने अवस्था हुन्छ, अब के भन्नु।
त्यही त, तपाईँ अहिले अब आफ्नो श्रीमान हराउँदा त निशब्दै हुनुभएको छ।
हजुर
उहाँले पनि के हो भने कम्तीमा मेरो छोराछोरी छ, मेरो श्रीमती छ भनेर बुझ्नुपर्ने हो, बुझ्न चाहिँ होइन।
बुझ्नुपर्ने हो। र उसलाई त्यस्तो केही तनाव थियो भने मलाई यस्तो हुन्छ सेयर गर्नुपर्ने, अब फाल्टो साथीसँग गर्नु नसक्दा मसँग गर्नुपर्ने थियो,
उहाँलाई के भइरहेको छ सेयर गर्नु पर्थ्यो होइन। आफ्नो श्रीमतीसँगै अब आफूलाई के भइरहेको छ त्यो कुरा त सेयर गर्नुपर्ने हो।
पर्ने हो।
अब उहाँलाई एकान्त मात्र खोज्ने, अब त्यो के अरे शान्ति चाहिने भन्नाले अब कस्तो खालको शान्ति मिलिरहेछ।
अब शान्ति चाहिने उहाँलाई।
अब कहिले सखुवाको फेदमा सुतेको भेट्टाइन्छ, कहिले कुलोमा भेट्टाइन्छ, कहिले जङ्गलमा भेट्टाइन्छ भन्ने कुराहरू भएको छ।
हजुर हजुर
अहिले त अब कति निकै दिन भइसकेपछि त अहिले अब केही खानु भएको छैन होला, यतिखेर त अब गाह्रो अवस्था होला।
छैन हजुर,
हिजो त्यत्रो पानी पर्यो, कहाँ बस्नुभयो होला, चिन्ता छ तपाईँलाई होइन।
पानी पर्यो, चिन्ता धेरै छ दाइ।
अनि र पक्कै पनि हेर्नुहोस् दर्शकबिन, निकनेम उहाँको बोलाउने र यहाँ चिन्ने चाहिँ कते साइला भनेर पनि चिनिन्छ, धेरैजनाले चाहिँ तपाईँहरूले त्यसरी चिन्नुहुन्छ। र उहाँको नाम चाहिँ डम्बर तामाङ हुनुहुन्छ र उहाँको श्रीमती यहाँ आउनुभएको छ होइन। र उहाँले अटो चलाउनुहुन्छ, प्राय गरी तपाईँहरूले देख्नु भएको छ। उहाँले चाहिँ अटो चलाउनुहुन्थ्यो। अटो चलाउँदा चलाउँदै बिरामी भइसकेपछि उहाँलाई समस्या आयो। समस्या आइसकेपछि उहाँ पुरानो आफ्नो घर जान्छु भनेर हिँड्नुभएको आफ्नै श्रीमती सबैजनासँग जाँदा जाँदै आफ्नो बगैँचामा आँपहरू केराहरू रोपेको रहेछ, हेर्नु पनि भएछ। हेरिसकेपछि तपाईँको ट्वाइलेट आयो भनेर चाहिँ उहाँ ट्वाइलेट जान खोज्दा उहाँको आफ्नै भाइहरू दुई दुईजना पनि लिएर जानुभएको छ, जुन अम्बिका तामाङको देवरहरू सँगै जाँदाखेरि भर्खर उता जाँदा जाँदै कुम अलिअलि देखिँदा देखिँदै त्यहीँबाट मान्छे गायब भयो भन्ने कुरा उहाँहरूले गर्नुभयो। र कसरी गायब हुनुभयो, किन गायब हुनुभयो होइन, तर धेरै टाढा जानुभएको छैन। एउटा उदयपुर गढी गाउँपालिका 6 को चिपचिपे गाउँ भनेको चाहिँ सानो गाउँ हो, तर ठुलो जङ्गल छ र त्यही जङ्गलभित्रै हुनुहुन्छ भन्ने कुरा छ। र धेरैजना त्यो जङ्गलमा चाहिँ ठाउँ ठाउँ ओल्लो गाउँ, पल्लो गाउँ, तल्लो गाउँबाट चाहिँ गाउँमा गाई बाख्रा चराउन, घाँस दाउरा गर्न या बाटो हिँड्न हुनेहरूले देख्नु भएमा हाम्रो वाट्सएप नम्बरमा हामीले नम्बर छोडेको हुन्छौँ, उहाँको नम्बर पनि छोड्छौँ हामी, हाम्रो नम्बर पनि छोड्छौँ, तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र उहाँको फोटो हामी राख्नेछौँ, फोटो राखेपछि पक्कै पनि चिन्नुहुन्छ। एउटै वडा, एउटै पालिका, एउटै होइन गाउँपालिका भएपछि तपाईँले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। विशेष 6 नम्बर वडाको चिपचिपे, अनि त्यहाँबाट अरू के के पर्छ, भुमरे,
भमारे, अनि खड्किनी दमार, अनि धप्पर, अनि अम्लिसे, अनि नागबिले, अनि रुम्जेटार।
हजुर, धप्पर, हजुर, अम्लिसे, रुम्जाटार, यति गाउँको चाहिँ जनमासहरूले तपाईँहरूको घाँस दाउरा या हरेक कुरा गर्दा त्यो जङ्गलमा जुन डम्बर तामाङ भन्ने व्यक्ति भेटाउनु भएमा उहाँको श्रीमतीलाई डाइरेक्ट कल गर्न सक्नु, भिडियोको स्क्रिनमा नम्बर राख्छौँ, त्यहाँ नजिक कल गर्न सक्नुहुन्छ र उहाँलाई भरिसके देख्नुहुनेले उहाँलाई डाइरेक्ट पक्रिँदा पनि हुन्छ, किनभने उहाँको यतिखेर केही बिरामको कारणले तपाईँको 2 गतेदेखि हराउनु भएको अहिलेसम्म सम्पर्कमा हुनुहुन्न, किनभने आफ्नो परिवार हराउँदाखेरि चिन्तामा हुनुहुन्छ र सक्दो एकदम त्यो जङ्गलमै हराएर जङ्गलमै बेपत्ता हुनु भएपछि उहाँहरूले खोजी कार्य त गरिराख्नु भएको छ, खोज्नु भएको छ मान्छे लगेर। अब अहिले भनेको बेलामा मान्छे पनि ठ्याक्कै भेटाइँदैन। अझै पनि मैले पनि सल्लाह दिएको छु उहाँलाई, जो कि 15-20 जना मान्छे लगेर त्यो शङ्का लागेको ठाउँमा चाहिँ त्यो पहिला पहिला सिकार हान्दाखेरि मृग झोर्थ्यो अरे मान्छेहरूले, बुढापाकाले भन्थ्यो, त्यसै गरी चारैपट्टिबाट एक ठाउँबाट होइन छरस्टेर गएर त्यो तरिकाले जानुपर्छ भनेर हामीले पनि सल्लाह सुझाव दिएको छौँ र हामी पनि खोज्नेछौँ। र जङ्गलमा चाहिँ घाँस दाउरा गर्न आउनेले, गाई चराउन आउनेले प्राय भेटाउने सम्भावना हुन्छ। भेटाउनु भयो भने हुन त मान्छे अब हिँडिरहेकोमा भेटाउँदाखेरि जसलाई पाए त्यसलाई हरायो भन्न मिल्दैन, तर पक्कै पनि अहिले चाहिँ उहाँ हराउनु भएको यो भिडियो हेरिसकेपछि सेयर पनि गरिदिनु होला र उहाँलाई चाहिँ पक्रिन या उहाँलाई सूचना दिनको लागि सहयोग गरिदिनु होला भनेर पनि विनम्र अनुरोध गर्दछु। र अम्बिका बहिनीको श्रीमान हुनुहुन्छ र बहिनी अब जाँदा जाँदै होइन, अब के भन्न चाहनुहुन्छ गाउँको बस्तीको मान्छेहरूलाई चाहिँ?
हजुर हजुर
तपाईँले त धेरै दुःख पाउनुभयो अहिले होइन, खोज्न धेरै मान्छे लगाइराख्नु भएको छ।
हजुर हजुर
यो भिडियो सायद हेरेर त्यो बस्तीको मान्छेहरूले चाहिँ भरिसके खबर गरिदिएदेखि चाहिँ धेरै राम्रो, के भन्न चाहनुहुन्छ?
हजुर। म अब नमस्ते, म अम्बिका तामाङ। अब मेरो त म त एकदम पीडित छु श्रीमान हराउनु भएकोमा। एकदमै उहाँहरूले भेटाएर मलाई जिम्मा लाउनु भएमा पक्रिएर एकदमै चाहिँ मलाई खबर गरेर पक्रेर राखिदिनु भएर मलाई खबर गरिदिनु भएमा एकदम उहाँहरूलाई म एकदमै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
र सबैभन्दा पहिलो प्रथम मेरो श्रीमान भेट्न पाऊँ चाहन्छु, त्यति नै हो।
होइन, अब यस्तो हो होइन, अब चिन्ता त हुन्छ, नरुनुहोस् होइन। अब के हो भने उहाँ अब एक्लै महिला मान्छे होइन, अब सानो नानी पनि छ, कता के पो गर्ने कसो पो गर्ने, जसको पनि आफ्नो मान्छे हराउँदा गाह्रो हुन्छ। अब उहाँले आफै त्यो सोच्नु भयो भएन, उहाँलाई अब के बिराम लाग्यो, अहिले एकदम जङ्गलमै हुनुहुन्छ भन्ने कुरा छ। हामी पनि केही सहयोग गर्छौँ र सबैको सहयोगले चाहिँ डम्बर तामाङलाई भेटाउन सकिन्छ, जहाँ कि कते साइला भन्ने मान्छेलाई त्यो चिपचिपे गाउँदेखि लिएर हामीले गाउँको नाम भनिसकेका छौँ, त्यो गाउँको मान्छेहरूले पनि थोरै थोरै हेल्प गर्नु। यतिखेर मानवताको सहयोग भनेकै हेल्प गर्ने हो। कोही मान्छे व्यक्ति जङ्गलमा हराइरहेको छ भने हामीले तपाईँसँग सहयोग मागिरहेछौँ, सबैको सहयोगबाट हामीले चाहिँ उहाँलाई भेटाउन सक्छौँ। र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र उहाँलाई हामी खोज्नतिर जाउँ। अब धेरैभन्दा पनि होइन, अब खोज्नुपर्छ, उहाँलाई खोजेर भेटाउनुपर्छ भन्ने कुरा छ र सबैजनालाई खोज्न सहयोग गरिदिनु होला भन्दै म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवा।